नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यतिखेर हामी रमदान पछाडिको ईद, अरबिक हिजरी क्यालेन्डर अनुसार 1440 को ईदमा हामी घुम्न जाँदैछौँ मिडल इस्ट मध्यपूर्वको एउटा देश बहराइन। यतिखेर हामी बहराइनमा आइपुगिसकेका छौँ र यो बहराइन र हामी यतिखेर बहराइनको राजधानी मनामातिर जाँदैछौँ। र यहाँको यति बेला यहाँको लोकल समयअनुसार बिहानको 9 बजेको छ र यतिखेर 39 सेन्टिग्रेडको तापक्रम रहेको छ। यतिखेर हामी यहाँको राजधानी मनामातिर जाँदैछौँ। मनामाको लागि हामी हुर्किँदैछौँ। तपाईँहरूले सामने देख्न सक्नुहुनेछ भौतिक संरचनाको विकास। यतिखेर हामी मनामा आइपुगेका छौँ। यो मनामाको बहराइनको मनामा राजधानी। यहाँ राजतन्त्र रहेको छ, किङडम, र साउदीसँग जोडिएको, साउदीको पूर्वी क्षेत्र दम्मामबाट नजिकै रहेको र जोडिएको देश बहराइन। यहाँ करिब करिब भौतिक संरचनाहरूको विकास तीव्र गतिमा भइरहेको अझै पनि देख्न सक्छौँ। कैयौँ सम्पन्न भएको छ भने अधिकांश चाहिँ निर्माणाधीन अवस्थामा रहेको देख्न सकिन्छौँ। यतिखेर हामी मनामा राजधानी आइपुगेका छौँ। सायद विश्वमा नभनौँ, मिडल इस्टमा रहेको देशहरूमध्ये, मुस्लिम देशहरूमध्येमा दुबई र बहराइनमा मात्रै हिन्दू धर्मलाई मान्यता दिँदै र यहाँ मन्दिर निर्माण गर्नलाई अवसर दिएको छ यहाँको सरकारले। यहाँ हामी मनामाबाट नजिकै रहेको अथवा मनामामा रहेको एउटा मन्दिरमा हामी दर्शनको लागि जाँदैछौँ। यतिखेर हामी मनामा राजधानीमा। मन्दिरमा, कृष्ण मन्दिरमा आइपुगेका छौँ। यतिखेर हामी बहराइनमा रहेको कृष्ण मन्दिरमा हामी दर्शनको लागि आएका थियौँ र यहाँनिर दर्शनमा हामी छौँ। मिडल इस्टमा अघि नै भनेअनुसार जम्मा दुईवटा देश बहराइन र दुबईमा मात्र हिन्दू धर्मावलम्बीहरूको लागि मन्दिरको निर्माण गर्नलाई अनुमति दिएको छ यहाँको गभर्मेन्टले, यहाँको सरकारले। यो कृष्ण मन्दिर बहराइनको मनामा। यतिखेर दिनको करिब करिब 12 बजेको छ। यहाँको तापक्रम 41 सेन्टिग्रेडसम्म पुगेको छ। गर्मी अत्याधिक रहेको छ। हामी तपाईँहरूलाई मनामा, बहराइनको मनामा घुमाउने प्रयत्न गर्नेछौँ। मध्यपूर्वी देशहरू विकासको चरमचुली छुँदै गर्दा बहराइन भने भौतिक संरचनाको विकास हुँदै गरे पनि सडक व्यवस्थापन त्यति राम्रो देख्न सकिएन।
बहराइनको सिटी सेन्टर, सिटी सेन्टर होइन यो जग्गाको। हामी सिटी सेन्टरमा जाने तयारीमा छौँ, सिटी सेन्टर जाँदैछौँ। यहाँको सबैभन्दा ठुलो मल यो मनामा सहर र मनामामा रहेको हामी सिटी सेन्टरतिर जाँदैछौँ। यतिखेर हामी आइपुगेको छौँ बहराइनको मनामामा रहेको सिटी सेन्टरमा। सिटी सेन्टरको यो तेस्रो तला, सबैभन्दा ठुलो व्यापारिक केन्द्र भनौँ यसलाई। म तपाईँहरूलाई सिटी सेन्टरभित्र रहेको माहौलसँग परिचित गराउँदैछु, यहाँ घुमाउन लाँदैछु तपाईँहरूलाई। आजको लागि सिटी सेन्टरबाट म तपाईँहरूमाझ बिदा लिन चाहन्छु। अर्को दिनको भिडियो तपाईँहरूलाई अर्को दिन अवश्य पनि पोस्ट गर्नेछु। हामीसँगै रहनुहोला। हेरिदिनु भएकोमा thank you, thank you very much.